ओलीजीको त भाग खोसिने भयो नि त। ओलीजी अहिले चाहिँ पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ, एउटै व्यक्ति दुईटा पद ग्रहण गरेको छ। अब विद्याजी आएपछि त उहाँले आफ्नो शक्ति देखाउनुहुन्छ नि त, होइन? र यसमा एउटा अर्को कुरा के पनि छ भने एमाले ओलीजीको पर्सनालिटी चाहिँ कस्तो छ भने अथोरिटेरियन पर्सनालिटी हो। उहाँको अर्को मान्छेलाई उहाँ सहन सक्नुहुन्न, अर्को शक्ति केन्द्र उहाँ चाहिँ स्वीकार गर्नुहुन्न। र अब एमाले भित्र त जो ओलीको खिलाफमा बोल्न सक्दैनन्, यो चाहिँ के भन्छ त्यसलाई, यो बधुवा कार्यकर्ताहरू, अब उनीहरूलाई त आफ्नो कसलाई नेतामा ओत लाग्ने ठाउँ भएन, अरू कसैले त्यो एसर्ट गर्न सक्दैन। भन्दाखेरि ओली विद्या भण्डारीजीलाई ल्याएर नेता मानेर अनि ओलीको एउटा समानान्तर एउटा शक्ति केन्द्र एमाले भित्र सृजना हुने हो, एउटा चाहिँ समानान्तर शक्ति केन्द्र। त विद्याजी एउटा अर्को समानान्तर शक्ति केन्द्र हुनुहुन्छ।
त्यसका तर अब
अनि चाहिँ के छ भने अब अनि ओलीजीसँग जुन असन्तुष्ट जुन खेमा छ विद्या भण्डारीतिर जाने हो, र त्यसपछि त ओलीजीको जुन सत्ता हो उनको प्रेसिडेन्ट पद त धरापमा पर्ने भयो।
त्यो त विद्या भण्डारीतिर
अब के हुन्छ भन्न सकिँदैन, के छ भने अब पार्टीको आन्तरिक स्ट्रेन्थमा को के हुन्छ, जे भए पनि ओलीजीको त नेचर के छ भने रावलजीले चुनाव मात्रै लड्नु हो, उहाँलाई पार्टीबाटै निकालिदिनु हो, त्यस्तो खालको बुलडोज गरिदिने पर्सनालिटी हो नि त, होइन? मलाई चाहिँ अब उहाँ राष्ट्रपति नै भइसकेको व्यक्ति हुँदाखेरि अब ओलीजीलाई त्यति सजिलो छैन, शक्ति केन्द्र हो।
उहाँ आफै पनि एउटा शक्ति केन्द्र हो, विद्या भण्डारी पनि शक्ति केन्द्र हो।
र विद्या भण्डारीजी राष्ट्रपति हुँदा पनि मान्छेहरूले के भन्छन् भने उहाँले उहाँको एउटा गुट चाहिँ बनाइसक्नु भएको छ एमाले भित्र भनेर भित्रियाहरूले मलाई सुनाउँथे। भन्दाखेरि उहाँको चाहिँ किनभने पावरमा हुँदाखेरि त मान्छेले त्यो आफ्नो क्रिएट गर्छ नि त,
भनेको केपी ओलीलाई भीम रावललाई जसरी दबाउनको लागि विद्या भण्डारीलाई सहज छ,
होइन भीम रावल होइन त्यति सम्भव छैन। विद्या भण्डारीजी एउटा चाहिँ स्ट्रङ चाहिँ एउटा फोर्स हो,
पार्टीभित्र पनि उहाँको एउटा स्ट्रङ टिम छ र केपी ओलीको पनि एउटा स्ट्रङ टिम छ।
स्ट्रङ टिम छ, स्ट्रङ टिम छ,
यो तपाईँलाई लागिरहेको छ कि दुईटा यो टिमको बिचमा अब टकराव हुन्छ?
टकराव हुन्छ। अब यसको चाहिँ पार्टी नै स्प्लिट पनि हुनसक्छ, हेर्नुहोस् है म भन्छु, एमाले चाहिँ दुई टुक्रा पनि हुनसक्छ। किनभने ओलीजीको चाहिँ के छ भने मतभेद व्यवस्थापन गर्ने उहाँमा त्यो चाहिँ न्यून क्षमता छ उहाँमा, उहाँ मतभेद व्यवस्थापन गर्न सक्नुहुन्न, त्यो डेमोक्रेटिक आर्ट उहाँमा छैन। त्यस कारण के हो भने अब पार्टीभित्र दुईवटा शक्ति केन्द्र, ओलीजीको नेचर के छ भने उहाँ दुईवटा शक्ति केन्द्र त उहाँ स्वीकारै गर्न सक्नुहुन्न, त्यस कारण स्प्लिट पनि हुनसक्छ। तर जे होस् यसले चाहिँ के छ भने एमालेको आन्तरिक राजनीतिमा यसले चाहिँ एउटा गम्भीर चाहिँ परिवर्तन चाहिँ ल्याउनेछ।
एक थरी मान्छे चाहिँ के पनि शङ्का गर्छन् भने होइन विद्या भण्डारी आउनु भएको छ, हेर्दा नमिल्या जस्तो देखिन्छन् यिनीहरू, तर केपी ओलीकै सहमतिमा विद्या भण्डारी आउनुभएको, भोलि पार्टीको अध्यक्ष प्रधानमन्त्री के के हुने हो विद्या भण्डारी हुने र राष्ट्रपति चाहिँ केपी ओली हुने, यो लाइन मिलाउनको लागि पनि त यो खेल गरिएको हुनसक्छ भनेर यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरू पनि छन् है।
त्यो हुन पनि सक्छ। तर के हो भने अहिले ओलीजीको जुन अभिव्यक्ति छ फेरि अहिले नहुन पनि सक्छ, भोलि हुन पनि सक्छ, फेरि त्यो पनि छ। फेरि अहिले चाहिँ मिलोमतो नहुन पनि सक्छ, भोलि मिलोमतो हुन पनि सक्छ। किनभने अब पानी चाहिँ आउट अफ नाकभन्दा माथि जान थालेपछि कम्प्रोमाइज पनि हुन सक्ला। तर मलाई के लाग्छ भने अहिले मिलोमतो छ जस्तो मलाई लाग्दैन। किनभने यसपछि जसरी ओलीजीको जसरी जुन अभिव्यक्तिहरू आइरहेको छ त्यसको आलोकमा हेर्दाखेरि, त्यसको लाइटमा हेर्दाखेरि त्यो चाहिँ अहिले नै आजको मितिमै उहाँहरूको बिचमा एकदम मिलोमतो भएर आन्तरिक सल्लाह गरेर तिमी यसरी बोल्नु, म यसरी बोल्छु र यसरी चाहिँ हामी ग्रान्ड डिजाइनमा चाहिँ काम गरौँला, भोलिमा राष्ट्रपति बनाउला, फेरि तिमीलाई प्रधानमन्त्री बनाउला भन्ने खालको होला जस्तो चाहिँ मलाई लाग्दैन आजको मितिमा।
भने अहिले मतलब चाहिँ यो सहमतिमा
फेरि अब प्रधानमन्त्री बनिहाल्ने कुरा पनि त्यति सजिलो छैन, किनभने अब राजनीति सधैँ एमालेकै उसमा हुन्छ, ओलीकै एकदम चाहिँ इन्फ्लुएन्समा हुन्छ भन्ने कुरा छैन। राजनीतिको दिशा भन्न सकिँदैन के हुन्छ भोलि। त्यस कारण के हुन्छ भने अहिले बनाएका समीकरणहरू यही रूपमा कायम रहन्छन् भन्ने पनि छैन। हामीले सबैले चिताए जस्तै यो मुलुकको राजनीति अगाडि बढ्छ भन्ने पनि छैन, किनभने जनताको मनोविज्ञान चाहिँ भोलाटाइल छ, भोटरहरूको मनोविज्ञान भोलाटाइल छ। अब अहिले चाहिँ के छ भने उपचुनावहरू हुँदैछ, त्यसले पनि एक किसिमको चाहिँ एउटा चाहिँ त्यसले पनि एक किसिमको त्यसले एउटा उ दिन्छ, सङ्केत दिनेछ।
मतलब चाहिँ यो एमालेको आन्तरिक राजनीतिमा चाहिँ यो तीव्र सङ्घर्ष हुने चाहिँ तपाईँले त्यो चाहिँ देखिराख्नु भएको छ।
एकदम त्यो देखिन्छ, त्यो देखिन्छ।
त्यो कुन तहसम्म जान्छ त्यो भन्न सकिएन, भोलिको दिनमा हेर्दै जाउँला पिक्चर।
त्यो अहिले पनि पिक्चर क्लियर छैन।
तर यी दुईटा समूहको बिचमा एउटा सङ्घर्ष हुन सक्ने देखियो र केपी ओलीजीको जुन नेचर छ प्यारलल पावरलाई अस्वीकार गर्ने, त्यसले चाहिँ नि समस्या ल्याउन सक्छ भन्ने तपाईँलाई लागिराखेको छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यो विद्या भण्डारीको आगमनले एउटा सकारात्मक पक्ष पनि छ यसको, जस्तै चाहिँ एमालेमा यो कुरा भयो, नेपाली कङ्ग्रेसमा अब देउवाजीले म रिटायरमेन्टको फेजमा छु भनेर उहाँले स्टेटमेन्ट नै दिनुभयो।
होइन, तर यस्तो छ, सकारात्मक यसमा किन छैन भने उहाँ एउटा राष्ट्रपति नभएको व्यक्ति भएको भए त्यसको एउटा पोजिटिभ मिनिङ हुन सक्थ्यो होला। तर उहाँ अलरेडी दुईवटा कार्यकाल अरू कुनै व्यक्तिले आएर एउटा चाहिँ ओलीजीलाई टक्कर दिने खालको एउटा चाहिँ बिग पर्सनालिटीले इमर्ज गर्दाखेरि त्यो चाहिँ पोजिटिभ हो, किनभने त्यसले एमाले भित्र एउटा इन्टरनल डेमोक्रेटाइजेसन पनि सुरुवात गर्छ। किनभने पार्टी चाहिँ अहिले हाइली चाहिँ अथोरिटेरियन छ। ओलीजीको चाहिँ के छ भने सबै कुरा उहाँको चाहिँ कन्ट्रोलमा छ।
कन्ट्रोलमा छ।
त्यस कारण के छ भने त्यो भएको भए एउटा, किनभने अहिले एमालेमा चाहिँ आन्तरिक लोकतन्त्रको धेरै ठुलो आवश्यकता छ।
यो विद्या भण्डारी आइसकेपछि चाहिँ अब मानौँ केपी ओलीले महसुस गरेर ल ठिकै छ भनेर दुई टर्मभन्दा अध्यक्ष नहुने प्रावधान छ, ल भइगयो अर्को मान्छे भनेर छोडिदियो भने एउटा कुरा, विद्या भण्डारी अगाडि नै बढ्यो भने तपाईँले भने जस्तो विभाजनको बाटो पनि हुन सक्ने भयो। त्यति बेला केपी ओली चाहिँ अब पहिला पनि त दुईचोटि संसद विघटन गरिसके अनुभव छ उहाँसँग, त्यति बेला पनि त संविधानमा त प्रष्टै लेखिएको थियो नि पाइँदैन भनेर,
होइन, उहाँले अहिले त्यो विधानै चेन्ज गरिदिनुहुन्छ, विधानै आफ्नो अनुकूल। अहिले विधान महाधिवेशन बोलाइँदैछ नि, मलाई लाग्छ ओलीजीको चल्यो भने उहाँलाई अप्ठ्यारो पार्ने जति प्रावधानहरू छन् नि विधानमा, पार्टीको विधानमा, त्यो सबै चाहिँ उहाँले संशोधन गर्नुहोला जस्तो छ। अब मुलुकको विधान संविधान संशोधन गर्ने कुरा त उहाँले त्यो पोलेर खाइसक्नुभयो। अब अहिले त्यो एजेन्डामै छैन, त्यो डिस्कसनमै छैन, त्यो कसै चर्चामा पनि छैन।
त्यो हराइसक्यो।
त्यो खालि एउटा पब्लिक कन्जम्सनको लागि त्यो बेला यो सत्ता परिवर्तनलाई अलिकति चाहिँ क्यामाफ्लोज क्रिएट गर्नलाई, किनभने अलिकति एक्सेप्टेबल जस्तो देखाउनु पर्यो। खालि सत्ताकै लागि यो चाहिँ दुईवटा पार्टी मिल्नु चाहिँ शोभनीय देखिँदैन भनेर त्यो चाहिँ गरे हुनसक्छ, गरेको थियो होइन। तर अहिले चाहिँ त्यसको औचित्य सिद्धियो, दुईवटा पार्टीहरू मिलिसके, सरकार बनिसक्यो। अब अहिले चाहिँ संविधान संशोधनको ओलीजीले बोली पनि सक्नुभयो, यो 88 सालमा हुन्छ, अहिले कुरा पनि नगरौँ। त वास्तवमा त्यस अनुसारको कुनै फलोअप एक्सन त केही पनि छैन नि त। संविधान संशोधनको there is no follow-up action, केही पनि छैन।
मतलब त्यो विषय नै ओझेलमा परिसक्यो।
त्यो क्लोज भयो, त्यो कसैले अब डिस्कसनै छैन कुनै बेला।
एउटा फेज यो आएको तपाईँ देख्दै हुनुहुन्छ कि नेपालको राजनीतिको तिनवटा पार्टीका तीन शीर्ष नेताहरू चाहिँ क्रमशः अब चाहिँ यिनीहरू बिस्तारै विस्थापित हुने ठाउँमा, जस्तै देउवाजीले म रिटायरमेन्टमा छु भन्नुभयो, ओलीजीलाई विद्याजीको च्यालेन्ज आयो, अब सायद प्रचण्डजीलाई पनि जनार्दनले अथवा अरू कसैले च्यालेन्ज गर्ला, त यिनीहरू अब विस्थापित हुने चरणमा पुग्यो भन्ने लाग्दैछ तपाईँलाई?
होइन, विस्थापित त उहाँहरू हुनैपर्छ। उहाँहरूले चाहिँ अब सदाका लागि यो मुलुकलाई बन्धक बनाउनु मिल्दैन, लोकतन्त्रलाई बन्धक बनाउनु मिल्दैन। अब चाहिँ के हो भने नयाँ चाहिँ के छ भने फेजमा नेपालको राजनीति इन्टर गर्नुपर्छ, पात्रहरू पनि फेरिनुपर्छ र डाइनामिक पात्रहरू आउनुपर्छ जोसँग भिजन छ। अब उहाँहरूसँग हाम्रो पोलिटिसियन्सहरूमा मैले के देखेँ भने उहाँहरूमा चाहिँ आर्ट अफ रिटायरमेन्ट नै छैन। एउटा चाहिँ आर्ट अफ रिटायरमेन्ट भनेको के छ भने एउटा यस्तो पोजिसन जब अब यहाँभन्दा बढी मेरो पपुलारिटी केही पनि बढ्ने होला छैन, अब योभन्दा अगाडि पनि मैले यो पद कन्टिन्यू गरेँ भने मेरो चाहिँ अब पतन हुँदै जानेछ भन्ने कुरा चाहिँ राजनीतिज्ञले या कुनै पनि सार्वजनिक जीवनमा रहेको व्यक्तिले त्यो कुरा बुझ्न सक्नुपर्छ। आफैले चाहिँ बिस्तारै बाटो छोडिदिनुपर्छ। जस्तो जर्ज वासिङटनले अमेरिकामा गरे, उनलाई चाहिँ के हो भने उनी एकचोटि राष्ट्रपति भए, उनले भने अब म हुन्न भने, अनि किनभने अब मैले गर्नुपर्ने कुरा केही पनि छैन, मैले एकचोटि राष्ट्रपति भएँ, मैले एक किसिमको अमेरिकालाई जुन मेरो योगदान हुन सक्थ्यो त्यो भयो, अब नयाँ पिँढीले गरोस्। तर त्यो बेलाको अमेरिकाको स्थिति यस्तो थियो कि साराले भने होइन, तपाईँ एकचोटि चाहिँ तपाईँ हुनैपर्छ भनेपछि उनले भने अब तिमीले एकचोटि हुन्छ भन्यौ, फेरि अर्कोचोटि फेरि भनौँला, अर्कोचोटि पनि हुनु पर्यो भन्यो। त्यसो यसो गरौँ, संविधानमै लेख्यौँ कि राष्ट्रपति दुईचोटिभन्दा बढी हुन नपाउने भनेर उनले संविधानमै लेख्न लगाए।
लेख्न लगाए, आज पनि होइन त्यो पालना छ उनीहरूको।
हो एक्ज्याक्टली। त्यस कारण अब हाम्रो चाहिँ के छ भने होइन, 50 चोटि पनि मान्छे हुन तयार छ, कहिले रिटायर हुन तयार छैन, आर्यघाटमा पुग्दा पनि रिटायर हुन तयार छैन। त्यस कारण के हो भने अब यो व्यक्तित्वको चाहिँ क्षयीकरण हुन थाल्छ।
व्यक्तित्वको क्षयीकरण एउटा कुरा,
तपाईँ चाहिँ माथि शिखरमा पुगेर सगरमाथामा धेरै बेर टिक्न सक्नुहुन्छ, इमिडिएट तल आउनुपर्छ, अक्सिजन कमी हुन थाल्छ, सारा हुन थाल्छ।
तल जान सकिँदैन।
त्यस कारण के छ भने एउटा म अब मेरो चाहिँ अप्टिमम पोइन्ट यही हो, त्यो कुरा मान्छेले बुझ्न सक्नुपर्छ।
एउटा अर्को एउटा त्यो पोइन्ट बुझेन भने चाहिँ जस्तै अहिले माधव नेपालको छ नि होइन, जस्तै मुद्दा लागेको छ, धरोटीमा उहाँ बाहिर बस्नु भएको छ, पार्टीभित्रैबाट यस्तो मान्छेलाई बोकेर हिँड्न सकिन्न भनेर आवाज उठ्न थालेको छ, तर पनि उहाँले चाहिँ रिटायरमेन्ट लिनुभएको छैन, अथवा भनौँ न राजीनामा दिनु सकिन्छ नि त, अर्को कसैलाई दिनु सकिन्छ नि त, अथवा रविजीलाई भनौँ उहाँ पनि त जेलमा हुनुहुन्छ, बरु मलाई न्याय चाहियो भनिराख्नु भएको छ, अपिल गरिराख्नु भएको छ। यो चाहिँ नि बुढो पुस्तालाई मात्रै होइन कि नयाँ पुस्तालाई पनि त यो चेत रहेन रहेछ नि त।
होइन, यो हाम्रो एउटा बुझाइ के भइदियो भने पद भएन भने त मेरो केही अस्तित्व छैन भन्ने बुझाइ छ, होइन। गान्धीजीको के थियो भने उहाँ चाहिँ इन्डियन कङ्ग्रेसको उहाँ चाहिँ साधारण सदस्य पनि जब चाहिँ इन्डियाको फ्रिडम भयो, फ्रिडम पायो, उहाँले चाहिँ त्यो पनि त्याग गर्नुभयो। उनले यो पनि भनेको थियो यो पार्टी नै डिजल्भ गरिदिउँ। यसको काम के थियो भने यो नेपाल इन्डियालाई डिकोलोनाइज गर्ने, अङ्ग्रेजको चाहिँ उसबाट मुक्त गराउने, अब यसको मिसन सिद्धियो, यसलाई चाहिँ डिजल्भ गरिदिउँ, यसको चाहिँ अब सिद्धियो। र उनले चाहिँ आफूले उनी चाहेको भए आजीवन राष्ट्रपति बन्न सक्थे, आजीवन प्रधानमन्त्री बन्न सक्थे, तर उनले त्यो बाटो नलागेर उनले के भन्यो भने यो साधारण सदस्यतै म त्यागिदिन्छु, पार्टीको म पनि चुनाव लड्दिनँ, बुथमा गएर चुनाव लड्ने त्यो सब म केही गर्दिनँ, म चाहिँ के छ भने एउटा आफ्नो भूमिका निर्वाह गर्छु, एउटा मोरल, यो एउटा मोरल
भन्न सक्थे। मतलब उनको मतलब मिसन होइन, मिसन पुरा भइसकेपछि चाहिँ तपाईँको चाहिँ नि जुन काम हो त्यसपछि त्यो त काम त सिद्धियो नि त।
होइन। र इभेन फ्रिडम फाइटिङको दौरानमा पनि उहाँ चाहिँ कुनै पदमा हुनुहुन्थेन, इन्डियन कङ्ग्रेसको प्रेसिडेन्ट पनि बन्नु भएन, महासचिव पनि बन्नु भएन, एउटा साधारण, तर उहाँको मोरल अथोरिटी यति हाई थियो।
एउटा साधारण हाई थियो।
जस्तो भन्नुहोस् न, जुन बेला जुन दिन इन्डियामा चाहिँ के छ भने त्यो आजाद हुँदै थियो, फ्री हुँदै थियो, फ्रिडम एट मिडनाइट भनेर किताबै लेखिएको छ, त्यो बेला चाहिँ सबै नेताहरू जम्मै दिल्लीमा थिए, तर उहाँ चाहिँ के छ भने दिल्लीमा हुनुहुन्थेन। त्यो जुन फङ्सन, ठुलो फङ्सन अर्गनाइज गरिएको थियो, उहाँ हुनुहुन्थेन, उहाँ कलकत्तामा हुनुहुन्थ्यो। किनभने कलकत्तामा धेरै ठुलो दङ्गा फैलिएको थियो हिन्दू र मुस्लिम, र उहाँको व्यक्तित्वको कारणले गर्दाखेरि त्यो धेरै चाहिँ त्यो कमी आयो, त्यो किलिङमा धेरै कमी आयो। र त्यहाँको चाहिँ माउन्ट बेटनले के भन्यो भने Gandhiji is like one man army. उहाँ चाहिँ के छ भने यदि गान्धीजी नभएको भए त्यहाँ मैले लाखौँको सङ्ख्यामा सेना तैनात गर्नु पर्थ्यो, तर त्यसले पनि त्यहाँ चाहिँ किलिङ रोकिँदैन थियो। तर गान्धीजीको मोरल अथोरिटीले गर्दाखेरि, उहाँको व्यक्तित्वले गर्दाखेरि उहाँले चाहिँ त्यहाँ चाहिँ नर्मलाइज गर्नुभयो सिचुएसन, मोरल अथोरिटी।
अब
त्यहाँ कसैलाई चाहिँ के छ आफ्नो मोरल अथोरिटी बढाउँ, आफ्नो नैतिक बल चाहिँ बढाउँ, र त्यसबाट हेर्नुहोस् अहिलेको दुनियाँमा सबैभन्दा ठुलो कुरो चाहिँ पद होइन के, सफ्ट पावर हो, तपाईँको मोरल अथोरिटी हो, अरू पर्सुएसन गर्न सक्ने, तपाईँले अरूलाई कन्भिन्स गर्न सक्ने, पर्सुएट गर्ने शक्ति हो नि।
बढाउँ,
गान्धीजीमा के शक्ति, के पद थियो र? केही पनि पद थिएन, होइन।
केही पनि पद थिएन।
तर उनीमा उनको चाहिँ नैतिक शक्ति नै थियो, जसले गर्दाखेरि उनको एक वचनमा चाहिँ के छ भने लाखौँ मान्छेहरू चाहिँ होमिन तयार हुन्थ्यो।
हामी कहाँ चाहिँ पदीय नेताहरू,
अब हामी कहाँ चाहिँ पदैन नेताहरू, पद हो, नेता नै पदैन, एक थान पद खाली छ, त्यो पदमा चाहिँ मान्छे भर्ना गर्नु पर्यो र त्यसको लागि चाहिँ लोकसेवाको जाँच दिए जस्तो सबै लाइनमा लाग्न तयार छन्।
पद भएन भने नेता पनि भएन।
उनीहरूले त्यसको बियोन्डमा गएर सोच्न सक्दैनन् कि म आफ्नो चाहिँ एउटा चाहिँ व्यक्तित्व माथि लैजाउँ,
हाम्रो नेताहरू चाहिँ के पद बेगर बस्नु पनि सक्छन्।
होइन। पद बेगर त यिनीहरूको अस्तित्वै छैन। यो त के हुन्छ भने साना मान्छेलाई जहिले पनि पद चाहिन्छ, किनभने त्यो नैतिक स्तर कम छ, अरू क्षमता केही पनि छैन, पर्सुएट गर्न सक्दैन, मान्छेमा इम्प्याक्ट पार्न सक्दैन, मान्छेलाई मोटिभेट गर्न सक्दैन। हो, त्यस्तो मान्छेलाई पद बिना त कसरी बाँच्छ र? पदै चाहियो नि त। पदको कारणले भए पनि मान्छेले अलिअलि मान्ने भयो, होइन। अब नभए पार्टीबाटै निकालिदिएला, टिकटै नदेला, टिकटमा उसकै सिग्नेचर चल्छ,
अनि पद भएन भने चाहिँ के हुन्छ? त्यो मान्छे डिप्रेसनमा जान्छ।
अब त डिप्रेसनमै जान्छ, होइन। उसको टिकट दिँदाखेरि उसको साइनै चल्दैन, अनि जसको साइन चल्छ उसलाई उसको घरमा मान्छे लाइन लाग्छ चाकरीमा। त यहाँ त के छ भने यहाँ नेपालको कल्चर कस्तो देखियो भने आफूभन्दा पावरफुलको चाकरी गर्ने, आफूभन्दा कम पावरफुल जो छ त्यसबाट चाकरी गराउने, त्यो चाकरी गराउने सिस्टम चाहिँ के छ भने हामी कहाँ इन्स्टिट्युसनलाइज छ।
हो। अब एउटा अहिले सुरुको पोइन्टमा म अब यहाँ आएर टुङ्गाउन चाहेँ मैले, जस्तै अब हाम्रा सबै संस्थाहरू चाहिँ अविश्वसनीय भए, व्यक्तिहरूप्रतिको पनि विश्वास गुमेर गइराखेको छ, जुन अहिले हामी चर्चा गरिरहेका छौँ।
हजुर हजुर हजुर,
संस्था पनि विश्वसनीय भएनन्, व्यक्ति पनि विश्वसनीय भएनन् भनेपछि अनि यो देश कसरी अगाडि बढ्छ त? अनि हुन्छ चाहिँ के यहाँ?
होइन, देशै अगाडि बढ्दैन नि। यस्ता पात्र र प्रवृत्तिबाट देश अगाडि बढ्दैन। पहिलो कुरा हामी त्यो निष्कर्षमा पुग्नु पर्यो। यिनीहरू भनेको चाहिँ डेड हर्सहरू हुन्, यिनीहरूबाट काम बन्दैन। डेड वुडहरू हुन्, जलिसकेको त्यो खरानी भइसक्यो, शक्ति नै छैन। त्यो कहिलेकाहीँ चाहिँ के छ भने त्यो जुन रस्सी हुन्छ नि त्यसमा आगो लागेर डढिसकेको हुन्छ, तर टाढाबाट हेर्दाखेरि त्यसको चाहिँ त्यो खरानी त्यो आकार प्रकार उस्तै देखिन्छ, डोरीकै आकार प्रकार देखिन्छ, तर त्यो डोरी यसो छुने बित्तिकै त केही पनि हुँदैन, गइहाल्यो।
डोरीकै आकार देखिन्छ त, होइन त, त्यो त गइहाल्यो त्यो त।
त्यस कारण यी नेताहरूबाट चाहिँ के छ भने मुलुक बन्दैन। उनीहरूसँग मुलुक बनाउने कुनै सपना पनि छैन, कुनै चाहिँ नैतिक शक्ति पनि छैन, त्यो राजनीतिक इच्छा शक्ति पनि छैन। यो चाहिँ के छ भने सेल्फ सर्भिङ लिडरसिपहरू हुन्, आफ्नो आफ्नो लागि बनेका हुन्, आफ्नो हितको लागि मात्रै। यिनीहरूले मुलुकको हित सोच्न सक्दैन। त्यस कारण के छ भने अब यिनीहरूको त च्याप्टर क्लोज भइसक्यो। अब नेपाली राष्ट्रले, नेपाली जनताले यिनीहरूभन्दा कसरी चाँडोभन्दा चाँडो मुक्ति पाउने त्यो कुरा सोच्नु पर्यो। र यिनीहरूकोले मुलुकलाई दिने अब चाहिँ एउटै मात्र योगदान बाँकी छ, त्यो के हो भने अब चाहिँ उनीहरूले चाहिँ रिटायर हुनु पर्यो, आफ्नो सेवाबाट मुलुकलाई मुक्त गर्नु पर्यो।
उहाँहरूको एउटा मात्रै योगदान,
यो एउटै मात्रै उहाँले अब मुलुकलाई दिन सक्ने सबैभन्दा ठुलो योगदान के हो भने कि अब मुलुकलाई गर्नुपर्ने उहाँले कुनै पनि सेवा गर्नु भएन, एउटै मात्रै छ, मुक्त गरिदिनु पर्यो, राष्ट्रलाई मुक्ति दिनु पर्यो, उहाँले आफ्नो सेवाबाट मुक्ति दिनु पर्यो, त्यति हो।
एउटा मात्रै मुक्त गर्नु पर्यो उहाँहरूलाई। बस हामीले पनि भन्नु पर्यो तपाईँहरूको सेवा बढी भयो, हामी असाध्यै ऋणी भयौँ, अब चाहिएन तपाईँहरूको, तपाईँहरू
बढी हो, हजुर, हो हो हो। र अहिलेसम्मको सेवालाई उहाँले हामीले धन्यवाद दिनु पर्यो। अब बढी सेवा नगरिदिनुहोस्।
धन्यवाद दिनु।
अब उहाँले हामीले यो पनि भनौँ, अब तपाईँहरूले ठिक छ राष्ट्रको लागि धेरै चिन्तन मनन सोच्नुभयो, अब अलिकति आफ्नो बारेमा पनि सोच्नुहोस्, राष्ट्रलाई धेरै सुधार्न खोज्नुभयो, अब अलिकति आफूलाई पनि सुधार्नुहोस्।